हाम्रो युट्युब च्यानलमा भएन क्या।
आज चाहिँ हामी केदारेश्वर मन्दिर जाँदैछौँ। हाम्रो चाहिँ यो एकदम अहिले भर्खरको बिहानको प्लान हो। ठुली फुपूहरूको चाहिँ अस्तिदेखि प्लान रहेछ। अनि अब हेरौँ कस्तो हुन्छ, राम्रो हुन्छ होला। अनि हाम्रो भाइ चाहिँ आज इन्डिया पनि जाँदैछ, कमाउनु होइन फेरि भाउजूलाई लगेर इन्डिया जाँदैछ। त्यही भएर हामी छिटो छिटो गएर फर्किनु पर्नेछ। अबको भ्लग चाहिँ बाटोमा कन्टिन्यू। हामी हाम्रो फुपूको घर आइसक्यौँ, फुपू पनि जोइन भइसक्नुभयो। अब आन्टी आउँदै हुनुहुन्छ। त्यसपछि हामी जान्छौँ। यता टिकटकको भिडियो हुँदैछ, दामी दामी। मलाई पनि देखा न फेरि, छिटो भिडियो भएन।
हेलमेट बिर्सेर फेरि पनि वापस गर। हेलमेट लगाइसके।
त्यस्तो
हामी चाहिँ बर्दियामा प्रवेश गऱ्यौँ,
गरेको छैन म अझै।
गर्दैछौँ।
यहाँबाट सीमा समाप्त हुन्छ। अब यहाँनिर मन्दिर
चाहिँ डुडुवा भन्ने
हामी चाहिँ लखना चौक पुगिसक्यौँ। अब अलिकति बाँकी छ।
केदारेश्वर धाम।
ए म
हामी चाहिँ पुगिसक्यौँ केदारेश्वर धाम। ओइ खाली छ त क्या दिदी? ओरे पुगिसक्यौँ। फाइनली हामी केदारेश्वर धाम। ल है, हामी चाहिँ आइसक्यौँ। यो चाहिँ फोटो तयारी गर्दै।
जाम माथि हुन्छ कि त?
9 तलामा छ, गाह्रो छ। वाउ भ्यू राम्या। अब एक तला मात्र बाँकी छ। अब लाइनमा भयो मम्मी।
पूजा सँगसँगै आजको डिजिटल जमानामा भिडियो पनि त बनाउनु पर्यो।
तपाईँको
पूजा गरिसक्यौँ माथि चाहिँ अब यहाँ गणेशको पहिला गर्नुपर्ने, तर हामी अब शिवलिङ्गहरू अब पूजा गर्दैछौँ। भ्लग कन्टिन्यू हुँदैछ हाम्रो।
काठलाई तिन दिनसम्म जल्न दिनु के?
बल्यो छ।
काठलाई अलि जल्न दिनु। तपाईँ
पूजा गरेर भ्याइसक्यौँ। अब देवीको मन्दिर जान बाँकी छ है।
अब देवीको मन्दिर जानु बाँकी छ।
हाम्रो गाइजहरू आउनुहुन्छ। मन्दिर चाहिँ यही हो। हजुर।
बेल सबै चढाएर
यो त पुरा मान्छे सब हामी कस्तो मुखर्के देख्यो पानी पर्दा।
सब भिजाइदिए उनीहरूले। टालिनु बनाउनु त भिडियो। मलाई माथि माथि कहिले माथि।
उहाँलाई।